तीनटा अक्षरबाट झिकेर बुढा, श्रीमान, श्रीमती, छोराछोरी जे भए पनि तीनवटा अक्षरबाट झिकेर कसैको नाम नराख्नु ल। घरमा राख्नुभयो भने त म केही भन्दिनँ, तर अब नराख्नुहोस्। किन थाहा छ? नाम जुराउनु पर्छ, मिलाउने होइन। आजकल म तपाईँहरूको घरमा के देख्छु, नाम मिलाएर राख्नुहुन्छ। जसको घरमा नाम मिल्छ त्यो घरमा मान्छे मिल्दैनन्। एकचोटि राधे राधे भनिदिनु। सत्य कुरो, शास्त्रको कुरो। जुन घरमा नाम जुराइन्छ त्यो घरमा सबै थोकको जुर परिरहन्छ। अहिले गुरुको आवश्यकता छैन नाम राख्न, पुरोहितले नाम राखिदिएको कसैले राख्दैन। त्यही भएर तपाईँहरूको घरमा झगडा, छोराछोरीहरू पनि उटपटाङ्गे त्यस्तै जन्मेको छ। एउटाको घरमा छोरो जन्मेछ, नाम राखेछ सन्त रञ्जन। अर्को पनि छोरो जन्मेछ, नाम राखेछ अनन्त रञ्जन। अर्को पनि छोरो जन्मेछ, नाम भेटेनछ, दन्त मञ्जन नाम राखिदियो। दन्त मञ्जन नाम राखिदियो। अहिले पनि तपाईँहरूको घरमा यस्तै नाम जोडाउने गरेको छ खासमा। हो यस्तै एउटै तले लाग्यो लाग्यो। कसले सिकाएको यो? गुगलले? गुरुले सिकाएको नाम राख्नुहोस्, गुरुले जुराइदिएको नाम राख्नु। नाम जुराउने हो, नाम मिलाउने होइन। अर्काको अक्षरबाट झिक्दै अर्काको अक्षरबाट झिक्दै त्यो घरमा घटना हुन्छ, त्यो घरमा दुःख हुन्छ, कष्ट हुन्छ। तीनवटा अक्षरबाट त नाम मिलाएर कसैको पनि राख्नु हुँदैन, त्यसको कहिले उन्नति हुँदैन, कहिले प्रगति हुँदैन। त्यसो भएको हुनाले नाम भनेको के हो? जुराउने कुरो हो। हजुर, नाम मिलाउन नखोज्नु होला। अजामिल तपाईँको घरमा 10 नम्बरको छोरो जन्मिन्छ, यसको नाम नारायण राखिदिनु भन्दा अजामिलले हुन्छ भने। किन? किनभने धेरै पापी मान्छेलाई, धेरै नास्तिक मान्छेलाई एकादशीको व्रत गर्न भन्नु, आफै आउनुपर्छ एकादशीको व्रत गर्न। हनुमान चालिसा पाठ गर भनेर नभन्नु। अजामिल जस्तो महापापी दुराचारीलाई एकादशीको व्रतले हुनेवाला थिएन। नारायण नाम राख्नु भनिदिनुको हुन्छ भनौँ। चोरी गर्न जान्छ नारायण, छोरो जन्मियो। डकैती गर्न जान्छ नारायण, सुत्ने बेलामा नारायण, उठ्ने बेलामा नारायण, खाने बेलामा नारायण, मर्ने बेलामा पनि नारायण। यही हो कथा। छोरालाई जपेको भगवानलाई पनि होइन। अब अन्तिम अवस्थामा बेडीको खाटमा सुतेको थियो। यमराजका काल पुरुष दूतहरूले आएर पक्रेर लिएर जान थालेका थिए। आत्तिएर आफ्नो छोरालाई बोलाएछ। दूरे क्रीडनगा सप्तम पुत्रम नारायण वयम प्लावितेन सरोणचेर आजुभाव कुलेन्द्रिय। ए नारायण, भगवानका पार्षदहरू आउनुभयो। कथा यही हो। यमराजका दूतहरूलाई भयो छोडिदिनुहोस् योलाई। विष्णुका दूतहरूले भन्नुभयो किन? यो पापी, यो अधर्मी, यो भोगी, जति नै भोगी भए पनि, जति नै रोगी भए पनि, जति नै पापी भए पनि अन्तिममा नारायणको नाम निकालेको छ मुखबाट, त्यसैले भगवत धाम जाँदैछ। अब यसले त चोरी, यो त डकैतीकार हो, यो त भोगी हो, नारायणको नाम जपेको होइन छोराको भन्दा यसको छोरो जन्मेको बल्ल 5 वर्षको भयो। तर हाम्रा नारायण त अनामी मानदो मान्यो। भगवान त नारायण त सत्ययुगदेखि चलिरहेको छ। नारायण पुरानो कि छोरो पुरानो भन्दा पुरानो त नारायण नै होला। त्यसो भए चुपचाप यहाँबाट जाओ भनेर भनिदिनु भयो। यमराजका दूतहरू फर्केर गए। विष्णुका दूतहरूले पनि कसलाई लानु भएन, अजामिललाई लिएर जानु भएन। किन थाहा छ? पापीलाई भगवानको नामबाट छुटकारा मिल्छ, भगवत धाम मिल्दैन।